प्रत्येक वर्ष जस्तै हामीले यसपालि पनि नेपालमा उत्पादित कृषि उपजहरूलाई प्राथमिकतामा राखेर बिक्री गरिरहेछौँ। जस्तै लेकाली उत्पादनहरू जुन जति छ, पहाडतिरका हिमालतिरका चाहिँ गेडागुडीहरू, सिमी भयो, राजमा भयो, बोडी भयो, त्यस्तै फापर भयो या कोदो भयो या मकैको च्याख्ला भयो, ती क्षेत्रमा उत्पादित कृषि उपजहरूलाई बजारीकरण गर्नुपर्छ र त्यसलाई चाहिँ विशेष प्रायर दिएर बिक्री गर्नुपर्छ भन्ने उद्देश्यसहित हामीले गरिरहेछौँ सर। त्यस्तै अन्य जुन औद्योगिक उत्पादनको हकमा भन्दाखेरि चाहिँ हामीले बाल्ट्राका उत्पादनहरू यहाँबाट बिक्री गरिरहेछौँ, कन्टिन्यू नै गरिरहेछौँ, स्वदेशी ब्रान्डलाई प्रमोट गर्ने हिसाबले, स्वदेशी उत्पादनलाई प्रमोट गर्ने हिसाबले। जुम्लाको स्याउ हाम्रो काउन्टरमा देख्नुभयो होला। अरू पनि विभिन्न प्रोडक्टहरू छन्, नेभीको होइन, त्यसपछि तपाईँको अरू धुपहरू छन्, यहाँका स्थानीय उत्पादनहरू जुन छन् ती वस्तुहरूलाई यस्तो बेलामा चाहिँ अलि प्रमोट गर्नुपर्छ, झन् ब्रान्डिङमा पनि सहयोग पुग्छ त्यसले र बिक्रीमा पनि सहयोग पुग्छ भनेर हामीले गरिरहेछौँ। त्यो पूर्ण निःशुल्क छ है, त्यसमा हामीले कुनै पनि चार्ज लिएका छैनौँ। यति बेला चाहिँ हाम्रो स्वदेशी प्रोडक्टहरूलाई चाहिँ एउटा ब्रान्डिङ जुन भने नि मैले, ब्रान्डिङ पनि हुन्छ र बिक्री पनि हुन्छ। हामी कहाँ त्यसै पनि नुन, चिनी, चामल, दाल, मैदा, पिठो, सुजी लिनलाई प्रत्येक वर्ष दैनिक धेरै नै हाम्रा ग्राहकहरू, उपभोक्ताहरू आउनुहुन्छ। उहाँहरूले अब त्यो हाम्रो प्रोडक्ट सँगैसँगै चाहिँ अरू प्रोडक्टहरू पनि यसो हेर्ने मौका पाउनुहुन्छ र किनेर लानुहुन्छ। त्यसले चाहिँ अब एउटा ब्रान्डिङमा सहयोग पुग्छ हाम्रो स्वदेशी उत्पादनहरूलाई। हामीले त्यस आधारमा चाहिँ दसैँ बजारमा यहाँ उहाँहरूलाई राख्न दिएका छौँ, त्यसमा बापत कुनै शुल्क लिएका छैन।